जानकारी दिएँ र यो कति समयदेखि थन्केर रहेको थियो र अब कसरी सञ्चालनमा आउँछ भन्ने बारे चाहिँ यहाँ तर्क दाईसँग कुराकानी गर्नेछु।
पानीको सदुपयोग हामीले यसरी गर्न सकिन्छ। हामीले खोलामा ल्याएको पानीलाई चाहिँ हामी यहाँ अहिले यहाँ चाहिँ हाम्रो मिनी हाइड्रो पावर
यो चाहिँ वेस्ट भयो। मिनी हाइड्रो पावर रहेको छ।
चालु भइसकेको छ।
यो चाहिँ
तपाईँ देख्न सक्नुहुन्छ दुईवटा बत्ती भनेपछि 2 किलो 3 किलो वाट
यहाँ
यसको क्यापासिटी
उत्पादन चाहिँ हामीले यसरी गर्न सक्छौँ भन्ने चाहिँ यो सन्देश सबैलाई गएको हुन्छ। र यहाँ चाहिँ अरूभन्दा पनि अब हाम्रो यहाँ धरानमा त अब इलेक्ट्रिकल इन्जिनियरिङ कलेजहरू पनि छ र उहाँहरूको टिमबाट पनि सिभिल इन्जिनियरिङ टिमबाट पनि आएर यहाँ हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ कसरी गर्ने के गर्ने।
कलेज पनि यहीँ छ नि त।
आज निकै लामो समयपछि बत्ती बालिएको छ। यो चाहिँ सर्दु खोलाको
आएको पानी यसले छोडेपछि यसले चाहिँ कन्ट्रोल गर्छ, यसले चाहिँ कन्ट्रोल गर्छ है। यो कन्ट्रोल गर्दाखेरि यो पुरै खोलेर यसलाई मिलाउनु, फेरि मिलाउनु सजिलै यसले चाहिँ मिलाउनु।
तर्क दाई आउनु भएको रहेछ।
यो मजाले पानी गयो भने आफै यो बन्द हुन्छ पानी।
आजदेखि चाहिँ यहाँको बत्ती बलिसकेको छ।
आजबाट चाहिँ यो बत्ती बलिसकेको छ।
यहाँ अब साथीलाई पनि मैले कुरा गरेको छु, यसलाई के गर्ने चर्चा गरेको छु। फेरि उहाँहरू बिहान
यहाँको मेसिन कराएको हो
र यसको यो डायरीमा कराएको यहाँ छ डायरीमा होइन, यो के अरे मुख्य के अरे टर्बाइन यहाँ छ होइन, डायरीमा त्यो टर्बाइन यहाँ छ।
डाइनामा टर्बाइन यहाँ छ भनेपछि यो टर्बाइन जाम भएको छैन, बिग्रेको केही छैन,
यो भित्र छैन, केही बिग्रेको छैन, यो कुनै केही पनि बिग्रेको छैन।
चालु नै छ भनेपछि
यो एकदम चालुमा छ। अहिले यो पावर सप्लाई भइरहेको छ। यो केही समस्या आयो भने यसमा सबै थाहा हुन्छ।
यो ए भनेपछि अहिले केही भएको छैन यो।
अहिले केही पनि भएको छैन, एकदम राम्रो कन्डिसनमा छ, राम्रो चलिरहेको छ। अहिले अब हामीले अघि यहाँ आगो पर्ला जस्तो थियो नि त, हावा उड्दै थियो, त्यो चाहिँ के भयो भने तपाईँको त्यो हामीले उता लोड कन्ज्युम नगरिकन यो अन गर्ने क्या, त्यसरी अन गर्नु हुँदैन।
हजुर हजुर। ए
खोलेर यो पानी हाल्नुपर्छ, किनकि यसको खर्च हुँदैन नि त, खर्च हुनुपर्छ क्या, यसको पावर खर्च
खर्च भएन भने त यहाँ ओभर हिट हुने हो।
यसलाई असर गर्छ क्या, यसलाई यसलाई असर गर्छ, यसलाई असर गरेपछि यसलाई पनि असर गर्छ नि। त्यो
ए त्यसको लागि चाहिँ कन्ज्युम नराखी हामीले त्यहाँ पानी, त्यसले त यहाँको पावर त त्यहाँ जाने भयो।
त्यो कन्ट्रोलको लागि
ल यो चाहिँ अहिले यहाँ चाहिँ हाम्रो मिनी हाइड्रो पावर
मिनी हाइड्रो पावर रहेको छ।
चालु भइसकेको छ।
यो चाहिँ
तपाईँ देख्न सक्नुहुन्छ दुईवटा बत्ती भनेपछि 2 किलो 3 किलो वाट यसको क्यापासिटी 5 किलो वाट हो।
यहाँ अहिले तर्क दाईसँग पनि कुराकानी गर्नेछु र यो कति समय बन्द भयो र फेरि सञ्चालनमा आएको छ भन्ने कुरा।
चाबी हराइगएर अब त्यो ताला फुकाल्नु पर्यो।
अब भने यहाँ
मसँग यहाँ चाबी त मैले लिएर आएको थिएँ कि, यो खोलेर म मिडियाले पनि देखाउँछु होइन, अनि यो खोलेर म तपाईँलाई सम्झाएर यो यस्तो चिज भनेर यो हेर्दाखेरि यस्तो छ है, यो एकदमै यसमा भ्यालुएबल सामानहरू छ क्या, यहाँ एकदमै कस्टली सामानहरू छ।
भनेपछि चाहिँ टुल्स बक्सहरू हो यो।
टुल बक्स हो कि अर्कोमा टुल बक्स यसको भोल्ट चेक गर्ने ऊ पनि छ।
हजुर। ए ल ल एकचोटि
म चाबी लिएर आउँछु है त।
ल अब केही दिनको लागि चाहिँ यता दाईले खोल्ने भन्दै हुनुहुन्छ। अब यहाँ हेरौँ।
यो चाहिँ हाम्रो टुल बक्स भयो।
यो टुल बक्स हो कि, यो टुल बक्समा चाहिँ एकदमै यहाँलाई चाहिने सामान सबै छ क्या यहाँ।
हजुर। ए
यो बक्समा यो चेयरहरू यो सबै छ।
हजुर सबै सिस्टम यहाँ छ।
अनि भोल्टेजलाई पनि हामीले के गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ है। तर यसलाई चाहिँ हामीले अब अहिले त म यो अगोरेर भएपछि अझै म राम्रोसँग यो उहाँलाई गर्छु। यो चाहिँ अब बत्ती चिज हो क्या यो, अनि यो चिज हो।
यो चाहिँ
स्पाइनरहरू सबै सेट नै छ यो।
दर्शक महानुभाव, यो चाहिँ अहिले पानी यसरी बत्ती बलेपछि चाहिँ अहिले पानी जाँदैछ यहाँ। र खोलामा पानी बढेपछि चाहिँ अहिले यो मिनी हाइड्रो पावर सञ्चालनमा आएको छ आजबाट भनेर जानकारी दिएँ। र यो कति समयदेखि थन्केर रहेको थियो र अब कसरी सञ्चालनमा आउँछ भन्ने बारे चाहिँ यहाँ तर्क दाईसँग कुराकानी गर्नेछु।
यो अब पानी त्यसमा पनि अब त्यो मेन भल्भ, त्यो भल्भ भयो, यो रेगुलेटर है।
यो ए यो रेगुलेटर भयो, यो मेन भल्भ भयो पानी।
यस भल्भ त्यो चाहिँ मेन भल्भ। त्यसबाट चाहिँ अब क्लोज भएको यहाँबाट देख्नुहुन्छ, यी सर्ट हुँदैछ, क्लोज हुँदैछ है।
अब चाहिँ पुरै पानी मऱ्यो।
अब तपाईँले आफैले अब अन गर्दाखेरि कसरी गर्नुहुन्छ
यहाँ कसरी खोल्ने कसरी मार्ने भनेर सिकाउँदै हुनुहुन्छ दाइले।
त्यो एकचोटि यहाँलाई डेमो गरेको छु अघि मैले होइन,
हो
अब तपाईँले सबैभन्दा पहिले यो खोल्नु पर्यो।
डेमो गरेर देखाइसकेको छु। अब यतापट्टि आएर तपाईँलाई सजिलो हुन्छ, यतापट्टि आउनुहोस्। अब उदाहरणको लागि यो पानी फुल छ है, यो पानी छैन भने यो ओपन
हो,
ओपन गरिसकेपछि
अलिकति अन गर्नु, अन गरेपछि त्यो ओपन गर्नु अनि यो फुल भएको उयो गर्नु।
ए यस भनेपछि यहीँबाट पानी रहेछ नि यसो जाने।
यहाँबाट यहाँ यो खोलेपछि मात्रै त्यहाँबाट आउँछ, अनि त्यो पनि खोल्नुपर्छ।
खोलेपछि
त्यसपछि फेरि यसमा पानी छ छैन भन्ने थाहा हुन्छ।
पानी यहाँ आउँछ। यो अलि तातो भएछ, अलि तातो भएछ।
मैले खोलेँ अब ल, मैले खोलेँ ल।
ल
अब यो खोल्नु।
यहाँ
अहिले पानी खोल्नु भयो। अब यो
अब यो खोलिएपछि तपाईँको यहाँ यो ओपन भयो, ठिक छ।
ओपन भयो।
अब उता रेगुलेटरमा जानु,
रेगुलेटरमा होइन, म यसमा जानु पऱ्यो होला।
होइन होइन त्यसमा नजानु, रेगुलेटर आधा मात्रै गर्नु, पहिले
होइन होइन, पहिले रेगुलेटरमा जानु पर्यो।
यो
फुल नगर्नु, फुल नगर्नु है, आधा मात्रै खोल्नु,
अब यहाँ चल्न थाल्छ है बिस्तारै। ओ बिस्तारै घुमो, घुम्यो घुम्यो घुमो।
खोल्नु खोल्नु।
ए अब यहाँ बत्ती पनि बाल्न थाल्यो। ए
पुग्यो त।
ऊ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ है।
यहाँ देखिन्छ। यसलाई 400 पुर्याउनु पर्यो, घुमाउनुहोस्।
अलिकति अलिकति ओके ओके, अब अन गर्नुहोस्।
अब एकचोटि यो अन गर्नु, मेन स्विच रहेछ यो।
अब मेन स्विच यताको ठुलो ठुलो पहिले।
हो यो
हो, अब यो पनि अन गर्नुहोस्, यो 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 तपाईँ अगाडिको हो त्यो।
अब यो यो ल अब
अब यिनीहरू
यहाँ छ एउटा स्विच, यहाँ छ।
यहाँ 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 यो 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 छैन नि, एकछिन पहिले त्यो अफ गर्नु, अफ गर्नु पऱ्यो, त्यो अफमा राख्नुहोस्,
पहिले यो अफ गर्नु पर्यो, यो पनि अफ गरिदिनु।
यसलाई पनि अफमा राख्नुहोस्। हो, यो अन गर्नु पहिले,
अब यो चाहिँ अन गर्नु पर्यो।
यो अन गर्नु हो।
अब लोड अर्कै आयो।
अब यसमा यो मेन स्विचमा, मेन स्विच।
अब मेन स्विच यस।
अब यो यो
अब एमसिबी ल बल। अहिले अब भोल्टेज कम भयो यो।
बलो,
अब यो खोल्नु पुगेन, अब यो ओपन गर्नुहोस्।
अब पुरै खोल्नु पर्यो होला, पुरै खोल्नु पर्यो। अब यो बत्ती पिल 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 हराउँछ है। अब
यहाँ हेर्दै जानुहोस् है।
ल हरायो। अब
हो, अब हरायो पिलपिल। ल
यो
फुल भयो भने यहाँबाट पानी नै यहाँबाट आउँछ र।
हाइड्रो पावर श्रमदानबाट निर्मित।
के छ यो कति महिना बन्द भएर चाहिँ आज यहाँले टेस्ट गर्दै हुनुहुन्छ?
यो महिना भन्नु पनि यस्तो हो, जब हामीले पानी पऱ्यो भने अब पानी परेर खोलामा पानी आउन थालेपछि हामीले चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउने हो होइन।
हजुर। हजुर हजुर।
पानीले चल्ने कुरा भएकोले गर्दाखेरि पानी त हुनै पर्यो।
हो।
त्यसो भएकोले गर्दाखेरि हामीले लगभग यो 8-9 महिना जस्तो बन्द भएको थियो र आज फेरि हिजो अब पानी परेर बढिरहेको छ, पानी देखिरहेको छौँ।
खोलामा हामीले पानी देखिरहेका छौँ होइन?
त्यसो भएकोले गर्दाखेरि अब यो कहिलेकाहीँ त टेस्टिङ पनि गरिरहनु पर्छ नि त।
हो हो हो
अब कहिलेकाहीँ चाहिँ यस्तो बर्खाको याममा पनि कुनै अब इन्जिनियरिङ कलेजबाट यहाँ चाहिँ अब केही प्र्याक्टिकलको लागि विद्यार्थीहरूलाई ल्याउनु सक्छ।
हो हो
त्यो खण्डमा चाहिँ यो चालु नै भएन भने विद्यार्थीहरूले के सिक्न सक्छ त भन्ने त्यो पनि एउटा हो क्या। त्यो भएकोले गर्दाखेरि यो अलिकति चालु छ छैन भनेर हामीले चाहिँ बेला बेलामा त्यसलाई चेक पनि गर्नुपर्छ। र बर्खा याममा जुन यो पानी आइरहेको छ भने त हामीले यसको प्रोडक्सन लिइरहने नि, यो फ्रीको प्रोडक्सन हो नि त, फ्रीको प्रोडक्सन हो।
हो। फ्रीको इनर्जी।
त्यसो भएकोले गर्दाखेरि यसको प्रोडक्सन चाहिँ हामीले विद्युत उत्पादन चाहिँ हामीले खपत गर्नै पर्छ, खपत गरिन्छ। अब अहिले चाहिँ यसमा चाहिँ हामीले हाम्रो मेयर साहबको भनाइअनुसार चाहिँ हाम्रो यो जुन अहिले यहाँ फाउन्टेन छ नि, फाउन्टेनमा अहिले त्यसको लागि कनेक्सन हामी दिने हामी प्लान गर्दैछौँ।
फाउन्टेन यहाँ छ नि त। भनेपछि जुन यहाँ फाउन्टेनमा बल्ने बत्तीदेखि लिएर यो वरिपरि चाहिँ अब सम्भवतः यसैको बत्तीले चाहिँ
हजुर, यसमा पनि दिने होइन। अनि यहाँ टहरामा 11वटा टहरा दिएको छ होइन, त्यहाँको 11वटा टहराको लागि चाहिँ फ्रिजको कटअप गरेर बत्ती र फ्यानको लागि यहाँबाट सप्लाई दिएर त्यसरी टु वे गर्ने।
टहरामा। हजुर।
त्यहाँ त्यो भएपछि त्यहाँबाट चाहिँ हामीले अलिकति यसको लागि अलिक बढी भोल्ट पुग्छ कि भन्ने हाम्रो आशा छ।
हो हो हो।
अब पछिबाट यसलाई चाहिँ यतै खपत गर्ने, यता अरू ठाउँमा खपत गर्ने र यो कन्टिन्यू चल्न थाल्यो। उदाहरणको लागि कोसीको पानी आयो भने त हामीले कन्टिन्यू चलाउन सक्छौँ नि त, चलाउन सकिन्छ।
कन्टिन्यू चलाउन सकियो। हो हो।
हो, त्यो बेलामा चाहिँ हामीहरू अझ राम्रोसँगले यसलाई चाहिँ प्लानिङ गरेर डिस्ट्रिब्युसनको हामीहरू मिलाउँछौँ त्यो बेलामा। अब अहिले चाहिँ के छ भने टेम्पोररी हामीले एउटा शिक्षा शिक्षणको लागि र अरू यहाँ चाहिँ जति पनि आउनुहुन्छ यहाँ हेर्नलाई उहाँहरूको लागि, टुरिस्टहरूको लागि यो चाहिँ हामीले यहाँ पनि यस्तो छ है, यसरी चाहिँ बत्ती निकाल्न सकिन्छ है भन्ने कुरो चाहिँ एउटा उदाहरणको लागि यो हामीले एक्जाम्पल एउटा प्रोटोटाइप हो यो होइन। प्रोटोटाइप भन्दा पनि यो प्रोडक्सनको लागि पनि हो। माथि एउटा प्रोटोटाइप अलरेडी छँदैछ र अब यसबाट पनि हामीले चाहिँ विद्युत उत्पादन चाहिँ हामीले यसरी गर्न सक्छौँ भन्ने चाहिँ यो सन्देश सबैलाई गएको हुन्छ।
अलरेडी छँदैछ,
र यहाँ चाहिँ अरूभन्दा पनि अब हाम्रो यहाँ धरानमा त अब इलेक्ट्रिकल इन्जिनियरिङ कलेजहरू पनि छ र उहाँहरूको टिमबाट पनि सिभिल इन्जिनियरिङ टिमबाट पनि आएर यहाँ हेर्न सक्नुहुन्छ।
कलेज पनि यहीँ छ नि त।
र यहाँ चाहिँ कसरी गर्ने, के गर्ने, कस्तो हुँदो रहेछ, कसरी चाहिँ यसलाई चाहिँ बनाउनु पर्दो रहेछ, के हुँदो रहेछ भनेर चाहिँ यहाँ उहाँहरूले यहाँ चाहिँ अलिकति प्र्याक्टिकलको उसमा चाहिँ उहाँहरूले शिक्षा लिन सक्नुहुन्छ।
हो। जस्तै 6-7 महिना 8-9 महिना यो बन्द हुँदाखेरि नि टेक्निकल रूपमा के यसमा फल्ट यहाँले पाउनुभयो अहिले?
हजुर, छैन अहिलेसम्म केही पनि रहेछ। अहिले हामीले चेक गर्दा पनि केही पनि फल्ट पाएन।
डाइरेक्ट पानी खोल्नुभयो यहाँहरूले होइन?
अहिले हामीले आएर डाइरेक्ट पानी खोल्यौँ, सबै अहिले सञ्चालनमा छ, राम्रै भइरहेको छ, राम्रै भइरहेको
राम्रै भइरहेछ। भनेपछि यदि हामीले हाम्रो खोलामा पानी यसरी कुदिराख्यौँ भने, गइराखेको छ भने त पक्कै पनि हामीले फ्रीको इनर्जीहरू त लिन सकिने रहेछ नि त होइन?
छ। सकिन्छ, सकिन्छ, एकदमै त्यो सकिन्छ। त्यसकै लागि त अब हामीले यसबाट चाहिँ त्यसले उत्पादन गरेको एनर्जी अथवा विद्युतलाई चाहिँ हामीले खपत गर्नुलाई नै यसलाई बनाएको हो होइन।
हो हो।
एउटा त्यो हो भने अर्को कुरो चाहिँ के हो भने यहाँ चाहिँ अब इन्जिनियरिङ कलेजको विद्यार्थीहरूलाई शिक्षा शिक्षणको लागि पनि यो हो।
विशेष गरी प्र्याक्टिकल्ली रूपमा उहाँहरूले होइन एउटा पानीबाट निस्किने बिजुलीलाई अब यो लो हाइड्रो पावर भयो होला होइन यो, अब माथिको चाहिँ high हेड हो, यो लो हेड हो।
हजुर हजुर, लो high power, high head हो यो चाहिँ, लो हेड हो, लो हेड हो।
जस्तो हाई हेड के हो लो हेड के हो भन्ने त प्र्याक्टिकल्ली रूपमा अहिले यहीँ देख्न पाइयो नि त अहिले त होइन?
हजुर, हो। अनि उहाँहरूले यहाँ त्यसरी सिक्न पनि पायो होइन। अर्को कुरो यसको तिनवटा उद्देश्य छ। एउटा उद्देश्य यहाँको शिक्षा शिक्षणको लागि, अर्को उद्देश्य यसको खपत, उत्पादन खपतको लागि, र तेस्रो उद्देश्य चाहिँ के छ भने यहाँ आएर यहाँ त अब जहीँ टाढा टाढाबाट नि अब यहाँ त हेर्न आउने अथवा घुम्न आउने, यहाँ अब रमणीय स्थल चाहिँ बन्दैछ होइन, पार्कहरू बन्दैछ।
हो हो हो,
यहाँ चाहिँ यसरी अब स्वतन्त्र नागरिक समाजबाट, सचेत धराने समूहबाट चाहिँ यसरी स्वस्फूर्त आफ्नो श्रमदानबाट यो पार्कहरू बनाइँदैछ र यो बन्ने क्रम अझै पनि जारी नै छ। र यो अझै बन्दै जाँदाखेरि अझै कति सुन्दर बन्ने हो त। यस्तो सुन्दर ठाउँ बनेपछि त टाढा टाढाबाट पनि आउने हो होइन।
पक्कै पनि हो
त्यो भएपछि त हाइड्रो पावर भनेको के हो त भन्ने कुरो चाहिँ हामीले हाम्रो जीवनमा नभई नहुने बत्ती उज्यालो, त्यो भन्ने कुरा चाहिँ उत्पादन चाहिँ कसरी गरिने रहेछ भन्ने कुरा चाहिँ त्यो पनि यहाँ हेर्न सकियो है।
हो हो, पक्कै पनि हो।
र यहाँ चाहिँ त्यस्तो पनि रहेछ है भन्ने कुरो उहाँहरूलाई आफ्नो जिज्ञासा क्लियर गर्नको लागि पनि एउटा यो चाहिँ विषय हो, उदाहरण हो त्यो।
उदाहरणको लागि पनि होइन।
त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ तिनवटा उद्देश्यले चाहिँ यो बनाइएको।
भनेपछि हामीले नर्मल तरिकाले के सोच्छौँ भने खोलामा पानी खेर गइरहेछ, खोलाको त्यो खेर गइरहेको पानीलाई पनि हामीले यसरी नै सदुपयोग गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण पनि भयो यो।
हजुर सही, हजुर एकदम,
अनि विशेष गरी चाहिँ यहाँको अब हाम्रो इन्जिनियरिङ कलेजको स्टुडेन्टहरूका लागि चाहिँ कसरी बिजुली उत्पादन हुँदो रहेछ भने एज अ प्र्याक्टिकल्ली रूपमा पनि उहाँले हेर्न पायो नि त यहाँ त होइन।
हजुर हो एकदम,
एउटा नर्मल प्र्याक्टिकली अहिले उयो टेक्निकल विषय त एकदम प्र्याक्टिकली जरुरी हो।
हजुर
अनि यहाँले अहिले जुन यो एउटा हाइड्रो पावर बनाउनु भएको छ, माथि विन्ड टर्बाइन बनाउनु भएको छ, के छ पछिल्लो अपडेट? मैले अलिकति यहाँलाई सोध्न चाहेँ होइन।
त्यो सबै अहिलेको माथिको चाहिँ अहिलेसम्म कम्प्लेन आएको छैन है।
हजुर, विन्ड टर्बाइनको
त्यसको विन्ड टर्बाइनको मेरो विचारमा चलिरहेको होला। बिचबिचमा मैले दुई तिनचोटि त्यो मेन्टेनेन्स पनि गरिसकेको छु टेक्निसियन ल्याएर, अनि त्यसमा चाहिँ सबै अहिलेसम्म चाहिँ ठिकै छ जस्तो लागिरहेको छ।
हजुर
अहिले चाहिँ म हेर्न गएको छुइनँ है। अनि यसमा अब माथिल्लो त्यो जुन हाई हेड त्यो चाहिँ त्यसलाई चाहिँ फेरि त्यसलाई पनि चालु गरेर हेर्नुपर्ने छ, किन त्यहाँबाट पनि बत्ती त यहाँ पनि ल्याएको छ नि त, यो पुलमा पनि ल्याएको छ,
हो, छ पुलमा छ।
यो पुलमा
पुलमा पनि छ, यहाँ माथि पनि छ। अब यसबाट पनि अब हामीले अब डिस्ट्रिब्युसनको लागि सबै यहाँ मिलाउनु पर्ने छ। त्यो भएकोले गर्दा आज मैले इलेक्ट्रिसियन टेक्निसियनलाई पनि ल्याएको छु र
भनेपछि माथिको पनि आज चालु हुन्छ कि?
आज हुँदैन। त्यो चाहिँ हाम्रो अब यहाँ सन्तोष भाइलाई नै उ गरेर उहाँले यो गर्नुहुन्छ, त्यो चाहिँ अब त्यो पनि चालु गर्दा हुन्छ होला।
किनभने अब त लगभग लगभग पानी अभाव हुँदैन।
पानीको अब अभाव नभएपछि त हामीले त्यो पनि काम गर्न सक्छौँ।
भनेपछि माथिको चाहिँ कहिलेसम्म यहाँले चालु गर्ने योजना गर्दै हुनुहुन्छ?
माथिको अब हाम्रो भाइको लागि कस्तो समय छ, अब भाइलाई नै सोद्धाखेरि हुन्छ, किनभने उहाँले अब यो चाहिँ पर्फेक्ट मैले सबै कुरो डेमो सेमो सबै उहाँले गरिसक्नु भएको छ।
सबै अहिले तपाईँले
अनि उहाँले चाहिँ अब सबै पर्फेक्ट भइसकेको छ। त्यो भएकोले गर्दाखेरि त्यहाँ कसरी भित्र पोहोर अड्किँदाखेरि चाहिँ ढुङ्गा अड्किँदाखेरि कसरी निकाल्ने, के गर्ने, कसरी अपरेसन गर्ने भनेर चाहिँ उहाँले थाहा भइसकेको छ। त्यसो भएकोले गर्दाखेरि उहाँ अब सायद उहाँले अब यहाँ सबै चेक गरेर उहाँले त्यो पनि अब गर्ने अब गर्दा हुन्छ।
गर्दा हुन्छ भनेर
अहिले चाहिँ अब म अलिक फुर्सद नभएकोले गर्दाखेरि
त्यही त पछिल्लो समय अलिकति तर्क मगर चाहिँ अलिकति सामाजिक सञ्जालबाट हरायो भन्ने खालको जिज्ञासाहरू पनि दर्शकहरूको माग पनि थियो होइन।
हजुर होइन, त्यो चाहिँ तर्क मगर हराएको चाहिँ होइन है, हराएर गएको चाहिँ होइन, नेपालमै छु होइन, अझ भने घरमै छु म।
हजुर,
त्यो चाहिँ हो। अब दर्शक भन्दा पनि मेरो शुभचिन्तकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो घरको समस्याले गर्दाखेरि व्यावहारिक त्यस्तै अब पारिवारिक सबै कुराको समस्याले गर्दाखेरि म घरमै बस्नुपर्ने अवस्था आएर यसरी बाहिर त्यति देख्न पाएको छैन।
शुभचिन्तकहरू
यद्यपि मैले आफूले गर्नु सक्ने काम चाहिँ घरमै बसेर पनि मैले यो अभियानको कामहरू गरिरहेको छु। जस्तै भनौँ यो अब अहिले अनुगमनको पानी अनुगमनको काम गरिरहेको छु, मैले कन्टिन्यू गरिरहेको छु।
हो,
अरू ठाउँ ठाउँमा अब कतै अब त्यस्तो खालको एउटा केही चेतावनी दिनुपर्ने ठाउँमा अथवा केही त्यस्तो खालको मोनिटरिङ गर्नुपर्ने ठाउँमा गइरहेको छु। मैले चाहिँ यति मात्रै हो कि दैनिक गर्ने श्रमदानमा मात्रै म देखा पर्न सकेको छुइनँ, सहभागी हुन सकेको छैन र अरू ठाउँमा चाहिँ म भइरहेको छु, त्यो चाहिँ भूमिगतमा।
सहभागी चाहिँ त्यसमा हुनुहुन्न।
किनभने म चाहिँ अब मसँग मिडिया हुँदैन, म आफै मिडिया होइन। त्यो भएकोले गर्दाखेरि अब मैले एकजना मिडियालाई तलब दिएर राख्न सक्दिनँ, सकिँदैन है।
हो हो, सकिँदैन
त्यो भएकोले गर्दाखेरि म मिडियामा आउनु नसकेको हो र मैले आफ्नो सामाजिक काम चाहिँ मैले ठप्प पारेको छुइनँ, मैले गरिरहेको छु। र यही सन्देश म उहाँहरूलाई पनि दिन चाहन्छु कि म सामाजिक अभियानबाट म हटेको छुइनँ, धरानबाट नि हटेको छैन, नेपालबाट नि हटेको छैन, नेपालमै छु, धरानमै छु, बसिरहेको छु। र सबैभन्दा ठुलो कुरा चाहिँ मैले सामाजिक काम पनि गरिरहेको छु र यहाँहरूले मेरो वास्ता अथवा मेरो लागि चाहिँ उहाँहरूले चिन्ता अथवा यसरी हराइरहेको कुरामा चाहिँ त्यसरी खोज तलास गर्ने अथवा एउटा चासो गर्ने कुरामा चाहिँ उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। किनभने उहाँहरूको एउटा शुभचिन्तक भएको नाता, मेरो शुभचिन्तक भएको नाताले गर्दाखेरि उहाँहरूले खोज्नु भएको हो, त्यो एकदम धन्यवादको कुरा हो, राम्रो कुरा हो, म धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि हो हो। अब जाँदा जाँदै के छ अब आगामी योजनाहरू? किनभने तपाईँ त एउटा प्राविधिक हुनुहुन्छ, टेक्निकल पार्टको प्राविधिक हुनुहुन्छ। बिजुली हामीले विन्ड टर्बाइन पनि निकालिसक्यो होइन, लो हेडको पनि निकालिसक्यो, हाईको पनि निकालिसक्यो। के छ अब आगामी योजनाहरू चाहिँ यहाँले के त्यस्तो परिकल्पना केही गर्नु भएको छ?
अब त्यो परिकल्पना त हाम्रो त धेरै नै छ, अब मेरो पनि निकै नै छ परिकल्पना पनि होइन।
हजुर
जस्तै अब भनौँ यो माथिको अब के अरे कोसीको पानी आएपछि कोसीको पानीबाट हामीले के गर्न सक्छौँ भन्ने कुरा त्यो पनि अब त्यसको पनि हामीले अलरेडी हाम्रो मेयर साहबले चुनाव जित्ने बित्तिकै पनि हामीले त्यो खालको कुराहरू गरिरहेका छौँ होइन।
हो,
यहाँ धेरै ठुलो हाइड्रो पावर पनि हामी बनाउन सक्छौँ। त्यो पानी यहाँ आएपछि त्यही पानी हामी सदुपयोग पिउनुमा पनि सदुपयोग गर्न सक्छौँ, किनकि त्यो पानी यो टर्बाइन चलाएर बिजुली उत्पादन गरेर केही खराबी हुने कुरा होइन।
होइन, कतिले त फेरि के पनि भन्छ भने टर्बाइन चलाएको पानीले चाहिँ अलिकति पिउनु योग्य हुँदैन भन्ने खालको पनि कुरो कतिले गरेको हुन्छ नि, यो चाहिँ के छ?
होइन, त्यो कुनै त्यस्तो खालको दूषित हुँदैन, किनभने जुन मेटेरियल त्यसमा चलाइन्छ त्यो मेटेरियल यसमा पनि चलाएको छ। त्यो भएकोले गर्दा मेटेरियलको कुरा हो र यसमा हामीले कुनै मान्छेले यसमा पोइजन लाउने कुरा पनि हुँदैन।
हो
अनि तपाईँले देखिसक्नु भएको छ यसमा कुनै फोहोरभित्र लाउने कुरा पनि हुँदैन।
हो, हुँदैन हुँदैन।
अब त्यो भएकोले गर्दाखेरि कहाँबाट त्यो फोहोर हुने कुरा हुँदै हुँदैन, त्यो नराम्रो दूषित हुने कुरा पनि होइन।
भनेपछि हामीले डबल काम गर्न सकियो, उताबाट पानी आउँछ, त्यहीँबाट हामी हाइड्रो पावर पनि निकाल्न सक्छौँ र त्यहाँबाट उब्रेको पानी हामीले पिउन योग्य पनि हुन्छ।
सकिन्छ एकदम। पिउन पनि सकिन्छ एकदम।
त्यसको लागि हस्, धेरै धेरै धन्यवाद हजुर।
हजुर हजुर, ल धन्यवाद।
धन्यवाद दाइलाई। र दर्शक महानुभाव, सर्दु हाइड्रो पावर निकै लामो समयपछि फेरि सञ्चालनमा आएको छ भनेर जानकारी दिएँ र तर्क मगर दाइसँग कुराकानी गरेँ र आजलाई यति नै जानकारी दिएँ दर्शक महानुभाव। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र भोलिको जानकारी पनि दिनलाई आउने नै छु भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।